हेलो गाइस, स्वागत छ डाउनलोड वाच गर्न नयाँ स्क्रिनमा।
हेलो गाइस, अब हामी आयौँ तपाईँको कम्प्युटर स्क्रिनमा।
र आजको भिडियोमा पेपाल एकाउन्ट कसरी क्रिएट गर्ने भनेर भन्न गइरहेको छु।
र अब गाइस म तपाईँलाई भन्दैछु कसरी क्रिएट गर्नुपर्ने हुन्छ।
र यो भिडियोलाई स्टार्ट गरौँ।
फर्स्टमा टाइप गर्नुहोस् पेपाल, ठिक छ। पेपालमा paypal.com जानुहोस्, ठिक छ। यसरी तपाईँको एउटा पेज खुल्ने पर्ने हुन्छ। यस्तो पेज खुलेपछि यहाँ हेर्न सक्नुहुन्छ sign up for free भन्ने हुन्छ, यहाँ क्लिक गर्नुहोस्। यस्तोमा क्लिक गरेपछि गाइस मलाई थाहा छ पेपाल एउटा नेपालमा प्रब्लम हो गाइस, तर म तपाईँलाई देखाउँछु गाइस पेपालबाट नेपालबाट पनि कसरी के कसो गर्न सकिन्छ, ठिक छ। आफ्नो यहाँ नामहरू फिलअप गर्नुहोस्, ठिक छ। ओके, यहाँ तपाईँको नामहरू फिलअपहरू सबै गर्नुहोस्, कन्फर्म पासवर्ड गर्नुहोस्। एकछिन गाइस, यो यसमा अलरेडी मैले एकाउन्ट बनाइसकेको छु, त्यही भएर म यसलाई रिमुभ गर्छु। म यहाँ टाइप गर्छु आफ्नो अर्को जिमेल जुन चाहिँ छ मेरो। ओके, यिनीहरूमा त एकाउन्ट बनिसकेको छ, कुन बनाउनु, एकैछिन गाइस। ओके गाइस, म यहाँ आफ्नो जिमेल टाइप गर्छु, तपाईँ पनि आफ्नो जिमेल टाइप गर्नुहोस्, ठिक छ। म तपाईँलाई फुल स्टेप बताउँछु गाइस, नेपालमा पेपाललाई कसरी सल्भ गर्न सकिन्छ पेपालको प्रब्लम, ठिक छ। मलाई थाहा छ पेपाल भन्छ नेपालमा युज गर्न गाह्रो छ, किनकि यहाँको ब्याङ्क एड्रेसको उयो छैन गाइस, कोड हुन्छ जुन त्यो छैन, ठिक छ। अब यहाँ भयो त, ठिक छ। म आफ्नो पासवर्ड चुज गरिहाल्छु, ठिक छ। तपाईँ पनि चुज गरिहाल्नुहोस्। म त यहाँ आफ्नो चुज गरेँ पासवर्ड। मिनिमम पनि गाइस एउटा के भन्छ स्पेसल क्यारेक्टर हुनु पऱ्यो, एट the rate जस्तो। अनि अब यहाँ ठिक छ गाइस, आफ्नो जिमेल टाइप गरेपछि तपाईँलाई यहाँ लेख्नुपर्ने हुन्छ, नेक्स्टबाट क्लिक गरिदिनुहोस् नेक्स्टमा, ठिक छ। एउटा यहाँ सेक्युरिटी च्यालेन्ज आएको छ मेरोमा, तपाईँको नआउन पनि सक्छ, ठिक छ। यहाँ I'm not a रोबोटमा क्लिक गरिदिनुहोस्, ठिक छ। I'm not a रोबोटमा क्लिक गरेपछि यहाँ ठिक छ, एउटा सोधेको छ क्याप्चामा फिलअप गरिदिन्छु, तर नसोध्दा पनि सक्छ गाइस, मेरोमा चाहिँ अलिकति बढी नै एक्टिभिटी भएको कारणले चाहिँ सोध्छ। एकैछिन गाइस, ट्राई अगेन भनेर भनेको छ मलाई यहाँ। एकैछिन गाइस, म यो प्रब्लम सल्भ गरेर फेरि भिडियो गाइस। त्यसपछि यो सोध्नु, यहाँ यस्तो सोध्छ, स्ट्रिट एड्रेसहरू सबै फिलअप गरिदिनुहोस्, मैले अलरेडी फिलअप गरेको छ, ठिक छ। अनि यहाँ आफ्नो नम्बर चुज गर्नुहोस्, स्टेट सोधेको हुन्छ, यहाँ के चुज गर्नुपर्ने हुन्छ भने एकैछिन गाइस, ठिक छ, यस्तो गर्दा हुन्छ। I'm not रोबोटमा क्लिक गरेर यहाँ जे पनि टाइप गर्दै एग्री कन्टिन्यू गर्नुहोस्, ठिक छ। यो तपाईँलाई गाइस केही त्यस्तो इम्पोर्टेन्ट छैन, म तपाईँलाई भनिदिन्छु के गर्नु छ। Okay, add card to use later, तपाईँ एउटा कार्ड पनि हाल्दा हुन्छ, ब्याङ्क पनि उयो गर्दा हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ लिङ्क the bank भनेको छ, ब्याङ्क पनि तपाईँले हाल्दा हुन्छ, ब्याङ्कको एड्रेसहरू, ठिक छ। म चाहिँ ब्याक गर्छु, मलाई अहिले हाल्दिनँ म, ठिक छ। अब ओके, गेट स्टार्टेडमा क्लिक गरौँ। अब तपाईँको एकाउन्ट लगइन गर्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु अब। ओके, paypal.com जाउँ, फेरि paypal.com जानुहोस्, ब्याक जानुहोस्, हेर्न सक्नुहुन्छ। Service at PayPal account welcome, please confirm your email. तपाईँले आफ्नो के भन्छ पेपाल इमेल कन्फर्म गर्नुपर्ने हुन्छ, ठिक छ। यसलाई हटाइदिनुहोस्। एकैछिन गाइस, यहाँ अलिकति कम्प्युटर स्लो चलिरहेको छ। ओके, हेर्न सक्नुहुन्छ, welcome to PayPal, confirm your email address भनेर दिएको छ। यहाँ एग्री एन्ड कन्फर्म my इमेलमा click गर्नुहोस्। अनि गाइस म तपाईँलाई पेपालबाट यहाँ आफ्नो पासवर्ड हाल्नुहोस्, जे पासवर्ड छ, ठिक छ। कन्फर्म my इमेलमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ चेकिङ इन्फो भनेको छ, त्यसपछि यस्तो हुन्छ, not now पनि क्लिक गर्दा हुन्छ, एकछिनपछि पनि हाल्दा हुन्छ। अनि गाइस पेपालको गाइस जुन प्रब्लम छ गाइस, त्यो चाहिँ कसरी, ठिक छ, कसरी सल्भ गर्ने म भन्छु एकैछिन, ठिक छ। जस्तै अब यो त एउटा पेपाल भयो गाइस, तपाईँ के गर्नुहोस्, एउटा स्क्रिलको पनि एकाउन्ट बनाउनुहोस्। स्क्रिल तपाईँलाई थाहा छैन भने म नेक्स्ट भिडियो बनाउँछु गाइस। स्क्रिल भनेको चाहिँ गाइस नेपालमा काम गर्ने हो। स्क्रिल भनेको एउटा पेपाल जस्तै हो गाइस। पेपालबाट स्क्रिलमा पैसा के भन्छ पेपालमा तपाईँ जे पनि पैसा कलेक्ट गरेर यसमा ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यो कसरी, त्यो म अर्को भिडियोमा बनाउँछु। तपाईँलाई चाहिएको छ भने म बनाइदिन्छु, स्क्रिनमा भिडियो बनाइदिन्छु गाइस, स्क्रिलको एकाउन्ट कसरी बनाउने भनेर, ठिक छ। यो कार्यहरू चाहिँ नगर्दा पनि हुन्छ, लिङ्कका कार्डहरू नगर्दा हुन्छ। यसको पैसा स्क्रिलमा पठाएर स्क्रिलबाट चाहिँ डाइरेक्ट ब्याङ्क ट्रान्सफर गर्न सक्नुहुन्छ नेपालमा भएर पनि गाइस, ठिक छ। त्यो चाहिँ म नेक्स्ट भिडियो बनाउँछु, तपाईँहरूलाई चाहिएको छ भने मलाई कमेन्ट गर्नुहोस्, म छिटै ल्याउँछु त्यो भिडियो चाहिँ, तपाईँलाई चाहिएको छ भने, ठिक छ गाइस। च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, बेल आइकनमा प्रेस गरिदिनुहोस् हाम्रो डाउनलोड वर्क नेपाली च्यानललाई। र गाइस आजको लागि चाहिँ यति नै, बाई गाइस। अनि स्क्रिलको भिडियो चाहिएको छ भने मुनि कमेन्ट गर्नुहोस् गाइस, कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोस्, बाई गाइस।